On behalf of SAFF, BFF and the organizing committee.
Bangladesh football. कुनै बेला नेपालले बङ्गलादेशलाई फुटबलमा 4 का विरुद्ध 0 गोल हान्थ्यो के। कुनै बेला नेपालले आफ्नो अपोनेन्ट बङ्गलादेश भन्दा छी भनेर भन्थ्यो के। तर आज त्यो बङ्गलादेशको लागि मलाई ताली मार्न मन लागेको छ क्या। किनभने बङ्गलादेशको फुटबल एचिभमेन्ट्स तपाईँहरूले देखिहाल्नुभयो होला। हालसालै साफ अन्डर 20 वुमेन च्याम्पियनसिपको विनर, त्यस्तै गरी एसियन कप 2026मा पहिलोपल्ट सेलेक्ट भए, क्वालिफाई भए र त्यसै गरी साफ वुमेन च्याम्पियनसिप 2024 नेपालमा, नेपाल कै घरमा 2-1 हानेर जितेको थिएँ छु म। Bangladesh women football really a good examples of developing nations as a football. हिजोको दिन याद आउँछ क्या, नेपालले जब बङ्गलादेश भन् आफ्नो ओपोनेन्ट पर्दा "Oh my God, it's very easy" भनेर भन्थ्यो कि। तर आज look, the whole scenario is totally different क्या। आज हामी तिनवटा कुरामा कुरा गर्नेछौँ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि बङ्गलादेश फुटबल टिमको चाहिँ अहिलेसम्मको उपलब्धि हासिलहरू। दोस्रो नम्बरमा कन्ट्रोभर्सियल कोच पिटर बटलरको बारेमा पनि कुरा गर्नेछौँ। र तेस्रो, के साँच्ची नै कुनै पनि राष्ट्र फुटबलमा दह्रो हुनुको निमित्त, राम्रो फुटबल खेल्नुको लागि राम्रो कोचको आवश्यक पर्छ भन्ने यी तिनवटा कुराहरूमा आज हामी विशेष कुरा गर्नेछौँ। So welcome back to everyone if in this new episode. अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिलो नगरी हामी यो भिडियोलाई सुरु गरौँ। पहिलोमा हामी बङ्गलादेश फुटबलको एचिभमेन्टको बारेमा कुरा गर्नेछौँ। बङ्गलादेश फुटबलको इतिहास हेर्नु भने 5 दशकमा उसको खासै ऐतिहासिक सम्झना लायकको कुनै पनि उपलब्धि उसँग छैन है। तर एक डेढ वर्ष यता उसले गरेको प्रगति, उसले गरेको सिनियर फुटबल टिममा, उसले गरेको जुनियर फुटबल टिममा अथवा एज क्याटेगोराइज ग्रुपमा बङ्गलादेश फुटबलको एकदमै तारिफ योग्य छ। म आज विशेष गरेर मेन्स फुटबल भन्दा पनि बङ्गलादेशको वुमेन्स फुटबल र एज क्याटेगोरीको फुटबलमा विशेष फोकस गरिरहेको छु। र सरस्वती हेर्दाखेरि बङ्गलादेश फुटबल नेसनल वुमेन फुटबलको एचिभमेन्ट चाहिँ I told you होइन, मैले सुरुमा भने, नम्बर 1, साफ 2024 च्याम्पियनसिप जित्नु नेपालमा, नेपालकै होम ग्राउन्डमा क्या, 2-1ले जितेको थियो। त्यो मोमेन्ट सायद मलाई मात्रै तपाईँहरू सबैलाई थाहा होला होइन। सही। अनि त्यसपछि आएर 2025को एसियन कप क्वालिफायरमा आफूभन्दा कैयौँ माथि के अरे ऱ्याङ्किङमा रहेको राष्ट्रलाई उसले 2-1ले हानेर पहिलोपल्ट इतिहासमा बङ्गलादेश चाहिँ एसियन कपमा छनौट भयो कि। हामी सबैले देख्यौँ होइन, जहाँ नेपाल दुर्भाग्यवश उज्बेकिस्तानसँग पेनाल्टीमा हार्नु गएको थियो मिस्टेकली। अनि त्यसै गरी अर्को आएर भर्खरै अस्ति मात्रै you saw that under 20 SAFF Championship women's, they won the competitions. See, एचिभमेन्ट्सहरू, Bangladesh football एचिभमेन्ट्सहरू, developments. C, बङ्गलादेशसँग grass root पनि छ, बङ्गलादेशसँग ग्रास रुट फुटबल छ, बङ्गलादेशसँग ग्रास रुट फुटबलदेखि लिएर उसँग प्लेयर छ, उसँग कुनै राजनीति छैन, उसँग कुनै खाले भ्रष्टाचार छैन क्या, डेभलपमेन्ट भइरहेको छ। यस्तै ताल हो भने नि गाइज, हामी भन्न सक्छौँ Bangladesh will surely play 2031 football World Cup women's football. अब कुरा गर्नेछौँ नम्बर 2को, बङ्गलादेश फुटबल टिमलाई सम्हालिरहेका कन्ट्रोभर्सियल कोच पिटर बटलरको बारेमा। साथीहरू, तपाईँ सबैलाई थाहा नहुन सक्छ, त यद्यपि तपाईँलाई बताइदिउँ, बङ्गलादेश नेसनल वुमेन फुटबलको कोच चाहिँ इङ्ल्यान्डका पिटर बटलर भन्ने हुनुहुन्छ। उहाँ चाहिँ 2024मा चाहिँ बङ्गलादेश नेसनल वुमेन फुटबल टिमको चाहिँ हेड कोचमा नियुक्ति भएको थिए। र यो जति मैले कुरा गरेँ नि बङ्गलादेशको फुटबल एचिभमेन्ट्सहरू, धेरै पर त कुरा गर्दिनँ म। हालसालै एक डेढ वर्ष यताको चाहिँ साफ च्याम्पियनसिप 2024, एसियन कप 2026मा क्वालिफाई, अनि त्यसै गरी यो 20 अहिलेको च्याम्पियनसिपमा जुन हासिल गर्यो नि, यो सबैको पछाडि नि पिटर बटलर उभिएको थियो क्या। पिटर बटलरले कोचिङ गरेको थिए। सी, अनि उसलाई कन्ट्रोभर्सियल चाहिँ किन भनेको भन्दा तपाईँलाई थाहा नहुन सक्छ, पिटर बटलरले पिटर बटलरलाई 2024को साफ जितिसके पश्चात उसलाई बङ्गलादेश नेसनल वुमेन्स टिमको सिनियर प्लेयरहरूले चाहिँ उसलाई बहिष्कार गर्न खोजेका थिए। यो कोच भएन, यो कोचले हामीलाई मानसिक तनाव दियो, यो कोचसँग हामी ट्रेनिङ गर्न सक्दिनौँ, यो कोचले हामीलाई एकदमै फिजिकली रूपमा हर्ट गरिरहेको छ भनेर यसरी विरुद्ध मुद्दा गए क्या, निवेदन पऱ्यो क्या। तर फुटबल एसोसिएसन अफ बङ्गलादेशले के भन्यो भन्दा उल्टै कोचलाई, हाम्रो नेपालमा भए चाहिँ के हुन्थ्यो भन्दाखेरि कोचलाई नै कारवाही गरिन्छ नि त। फर इक्जाम्पल रिसेन्टली हामी हेर्न सक्छौँ प्याट्रिक डी वाल्डेलाई होइन, त्यहाँ चाहिँ के भयो भन्दाखेरि बङ्गलादेश फुटबल एसोसिएसन चाहिँ पिटर बटलरमाथि विश्वास गर्यो, कोचलाई विश्वास गरेर हो तिमीहरू नखेल्ने, तिमीहरू ट्रेनिङ नगर्ने, कोच नमान्ने, ल जा तिमीहरू बाहिर बस, तिमीहरू जस्तो प्लेयर त बङ्गलादेशमा त 15-16 वर्षको बच्चा बच्चाले लिगमा गोल हान्छ, राष्ट्रलाई गोल हाल्न सक्छ क्या, तिनीहरूलाई छानेर ल्याउँछु भन्दा चाहिँ फुटबल एसोसिएसनले पनि पिटर बटलरलाई सपोर्ट गर्यो। पिटर बटलर पनि त्यो आत्मविश्वासको साथ चाहिँ उसले 2025को एसियन कप क्वालिफाई अस्ति जुन भयो नि, त्यहाँनिर चाहिँ उसले बिल्कुल जुनियर टिम, सिनियर होइन फेरि एकदम जुनियर टिम लगेर एउटा ऋतु चकमा भन्ने मात्रै जुन चाहिँ हामीले देख्यौँ गोल हान्यो लास्टमा चाहिँ म्यानमार विरुद्ध निर्णायक गोल 2 गोल उसले गरे, उसलाई मात्रै सिनियर टिमबाट लगेर है, उसले पनि पछिबाट के अरे एपोलोजाइज के गर्यो होला, उसलाई लिएर गएर लास्टमा सेकेन्ड जुनियर टिम लगेर बङ्गलादेशले म्यानमारबाट जितेर पहिलोपल्ट ऐतिहासिक एसियन कपमा छनौट भयो क्या। त्यही पिटर बटलर हेर्नु है। अनि हाम्रो नेपालमा के हुन्थ्यो भन्दा नेपालमा चाहिँ भ्रष्टाचार राजनीति अफकोर्स हुन्थ्यो, स्योर हुन्थ्यो। त्यस्तो अवस्था भएको थियो नि। कोच अहिलेसम्म नेपालमा कुन चाहिँ कोच टिकेको छ त्यसरी? नेपाली फुटबल एन्फा विरुद्ध कुनै पनि आवाज उठायो भने कुन चाहिँ फुटबल चाहिँ कोच चाहिँ नेपालमा अहिले बचेको छ? पिटर बटलर, सरी चाहिँ प्याट्रिक डी वाल्डे त्यही भए, योभन्दा अब्दुल अल मुताइरी त्यही शिकार भए। विभिन्न खालके जति पनि कोच छन् हेड कोचहरू चाहिँ नेपालमा त्यो शिकार भयो क्या। बङ्गलादेशमा पनि। तर बङ्गलादेशमा चाहिँ के भन्दाखेरि फुटबल एसोसिएसनले कोचमाथि विश्वास गर्यो र कोचले भनेको हरेक कुराहरूलाई उनीहरूले गरे। You see the finals. अनि U20 champion साफ च्याम्पियनसिप पनि बङ्गलादेशको तर्फबाट पिटर बटलर नै उभिएको थिए कोचिङका लागि। फाइनली they one, नेपाललाई 4-0 हानिदियो सागरिका नायकभन्दा। यसरी हेर्दाखेरि पिटर बटलर एउटा कन्ट्रोभर्सियल कोच थियो क्या। कन्ट्रोभर्सियल कोच भइसकेपछि तर उसले एचिभमेन्ट हासिल गरेको प्रगति हो नि त। साफ championship 2024, Asian cup qualifier, अनि त्यसै गरी U20 championship. अब त्यो ती प्लेयरहरू जसले चाहिँ पिटर बटलर चाहिँ हामीलाई एकदम मानसिक तनाव दियो, हामी यसो कोचिङमा खेल्दैनौँ भन्नेहरूलाई यतिखेर मर्नु भएको होइन छैन होला त, उनीहरूलाई के भइरहेको होला क्या, यस्तो हुनसक्छ। मैले के भन्नु खोजेको भन्दाखेरि कुनै पनि कोचले यदि त्यो फुटबलसँग सम्बन्धित कुराहरू के कमी छ भने उसले कमजोर गर्दा आउन आउँदाखेरि उसलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ कि यो छ। अनि अब तेस्रो नम्बर चाहिँ हामी कुरा गर्न गइरहेको छौँ के साँच्ची एकदम इम्पोर्टेन्ट है यो चाहिँ एकदम इम्पोर्टेन्ट। अलिकति यसमा चाहिँ हामी तथ्यको नभएर अलिकति इमोटिभ पनि हुनसक्छ, कृपया हेर्नु होला, तपाईँहरूको विचारमा राख्नु होला होइन। अनि तेस्रो नम्बर हामी सक्छौँ के कुनै पनि राष्ट्रले फुटबल अगाडि बढाउनुको निमित्त राम्रो कोच चाहिन्छ के खेलाडीहरूले मात्रै चाहिँ के इनफ हुन्छ कि राम्रो कोच चाहिन्छ भन्ने आज चाहिँ हाम्रो यो हो क्या लास्टको पोइन्ट चाहिँ। यसको लागि म के गर्न चाहन्छु भन्दा बङ्गलादेशको कोच पिटर बटलरलाई हेरौँ एकपट्टि राखेर र नेपालको निवर्तमान कोच प्याट्रिक डी वाल्डे अहिले त रिजाइन भएर गइसकेको छ, दुईजना राखेर हेरौँ क्या के साँच्चै एउटा राम्रो फुटबल खेल जित्नको लागि राम्रो कोच चाहिन्छ? अनि यो प्रश्न विषयहरू दुईपट्टि राखेर हेरौँ क्या। मेरो विचारमा चाहिँ अफकोर्स राम्रो कोच चाहिन्छ क्या, अफकोर्स राम्रो कोच चाहिन्छ। राम्रो कोच भयो भने उसले खेलाडीलाई मोटिभेसन गरेर लान सक्छ र राम्रो कोचले उसलाई गुड रिजल्ट दिन सक्छ होइन। कोचमाथि भ्रष्टाचार हुनु, सरी कोचमाथि राजनीति हुनु हुँदैन होइन, कोचमाथि कुनै पनि प्रकारको दबाब हुनु हुँदैन। अफकोर्स राम्रो कोच भने जित्छ। For example you can see the results in Bangladesh football team. Bangladesh football team हिजो नेपाल अपोनेन्ट बङ्गलादेशबाट हामी हाँस्थ्यौँ क्या, इभन म पनि हाँसेको छु कि Bangladesh football team A they are very weak opponent भने हामी त्यसो भन्दै आज हेर त गाइस, आज हेर्नु त दर्शकवृन्द, कसम बोलेको होइन, नेपाललाई नि बङ्गलादेशले अब बङ्गलादेशसँग फुटबलले नि अब वर्ल्ड कप 2031को वर्ल्ड कप खेल्छ क्या। यो उनीहरूको घरेलु स्ट्रक्चर राम्रो छ, लिग राम्रो छ, हरेक कुरा राम्रो छ कि। अनि मेरो बुझाइ चाहिँ के लाग्छ, yes of course we need a good coach, we need a good coach to win any kinds of games or to यदि हामीलाई फुटबललाई अपलिफ्ट गर्नु छ भने हामीलाई अफकोर्स नयाँ कोच चाहिन्छ, अफकोर्स राम्रो कोच चाहिन्छ। नेपालमा प्याट्रिक डिवाल्डे इतिहासमै नभएको एकचोटि पहिलो प्रो लाइसेन्स कोच थिए, उनी पनि उनी राजनीति भए, विभिन्न दबाब भए, लास्टमा he flown away. So यस्तो छ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला। के साँच्चै नै राम्रो रिजल्टको लागि राम्रो कोच चाहिन्छ, आवश्यक पर्छ भन्ने यो प्रश्न तपाईँहरूलाई के तपाईँको विचारहरू कमेन्ट गर्नुहोला। दिवान्त, thank you so much. I will see you on next video होइन, अर्को टपिकहरू आउनेछु। कृपया नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। So thank you so much everyone. त सबै नयाँ हुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला, आफ्नो विचार लेख्नु होला। जय नेपाल, जय फुटबल, जय नेपाली फुटबल।